अब यो एउटा यो पूजा पानी चढाउने प्रथा चाहिँ कस्तो भन्दा एउटा सजिलो, जो कोहीले पनि चढाउन सकिने है, त्यो सजिलो एउटा माध्यम, पुण्य कमाउने एउटा सजिलो माध्यम हो रे। यसको प्रथा कसरी सुरु भयो त? अब पूजा पानी चढाउँदाखेरि दुई थरीको हुन्छ है। एउटा छोटो पूजा चढाउने, छोटोमा चाहिँ पानी मात्रै चढाउँछ। अब लामो चढायो भने चाहिँ अब छेपा गेबा भन्छ नि, छेपा दुबा दङ गेबा भन्ने दुइटा हुन्छ। अब लामो चढायो भने चाहिँ अगाडि दुइटा पानी, त्यसपछि फुल, त्यसपछि धुप, त्यसपछि बत्ती, त्यसपछि फेरि पानी हैन, अनि त्यसपछि चाहिँ के हो तोर्मा हो, छेन, शबसिल, मेन्दो, दुग्बे, नाङसल, अब मर्मे डिछप, अनि स्याल्से रोर्मा भन्छ नि, अनि अब स्याल्से तोर्मा, अनि त्यसपछि अन्तिममा चाहिँ अब बाजा गाजा भन्छ नि, जे राखिनु हुन्छ। कसैले तिङस्याक राख्छ, सानो तिङस्याक, कसैले चाहिँ शङ्ख राख्ने गर्छ है। त्यो चाहिँ अब लामो पूजा। अब यो प्रथा चाहिँ कहाँबाट सुरु भएको भन्दाखेरि भारतबाट। यो चाहिँ भारतको प्रथा हो। पहिला पहिला अब राजाहरूले चाहिँ बुद्धलाई पाहुनाको रूपमा बोलाउनु हुन्थ्यो नि त दरबारमा, भोजन दानको लागि, भोजन ग्रहणको लागि पाहुनाको रूपमा बोलाउँदाखेरि चाहिँ अनि त्यो बेलामा त अब बुद्ध त अब खाली खुट्टा हिँड्नुहुन्थ्यो, टाढाबाट आउनुहुन्थ्यो नि त। त्यसकारण सुरुमा चाहिँ छयन भनेर पानी राखेको थियो, छयन। अब सुरुको पानी चाहिँ के हो भने बुद्ध टाढाबाट आउनुभएको हुन्छ नि त, अनि थाकेको हुन्छ, तिर्खा लागेको हुन्छ भनेर त्यो सुरुको पानीले चाहिँ अब बुद्धले पानी चढाएको जस्तो छयन। त्यसपछि दोस्रोको पानी चाहिँ के हो भने स्याप्सिल। अब बुद्ध यसरी पाल्नुभयो भने त अब खुट्टामा त अब हुन त बुद्धको खुट्टामा त धुलो मैलो त हुँदैन है। बुद्ध भनेको एकदम यो शरीरद्वारा नै अचम्मित, लुगा लगायो भने लुगाले यति जति बुद्धको शरीरमा छुँदैन र कि यति जति ग्याप बस्छ अरे कि लुगा, त्यस्तो हो नि त। अनि हिँड्दाखेरि भुइँमा छुँदैन, स्यापसाला मारेको भए भुइँमा टेकेर हिँड्नु हुँदैन उहाँ, यसरी हिँड्नु हुँदो रहेछ कि। अनि फेरि खुट्टाहरू औँलाहरू सबै जोडेको हाँसको जस्तो है, ठिम्बा एन्जमको। अब बुद्धको धेरै विशेषताहरू छ, शरीरको विशेषताहरू, अब त्यो प्रति नजाउँ अहिले, जे होस्। त्यसरी टाढाबाट पाल्नु भएपछि पहिला पिउने पानी दिनु पऱ्यो होइन, त्यसपछि चाहिँ अब हात खुट्टा धुनुको लागि पानी राख्यो दोस्रोमा। अनि तेस्रोमा फुल, पाहुनालाई हामीले फुलद्वारा स्वागत गर्छ नि त, फुल भयो। अनि त्यसपछि चौथोमा के राख्यो, धुप। त्यो ठाउँ त मिठो बास्ना आउने बनाउनु पऱ्यो नि त, अरू बेला जे गनाए पनि त्यो बेलामा त अब बुद्ध जस्तो व्यक्तित्व पाल्नुभएको बेलामा त अलिक मिठो बास्ना आउने बनाउनु पऱ्यो नि त। अनि सरसफाइ गरेर मिठो बास्ना राख्नुको लागि धुप राखेको। अनि त्यसपछि त्यो ठाउँ उज्यालो बनाउनु पऱ्यो नि त, त्यसको लागि चाहिँ अनि बत्ती राखेको छ है, नाङसल। अनि त्यसपछि फेरि त्यो ठाउँ फेरि बिबिचमा पनि अब बुद्ध त्यहाँ बस्नुन्जेलसम्म त मिठो बास्ना आउन दिनु पऱ्यो नि त, त्यसको लागि चाहिँ फेरि पानी राखेको। त्यो पानी चाहिँ के हो, चन्दनको पानी हो, मिठो बास्ना आउने पानी। अनि त्यसपछि अब स्याल्से भनेको भोजन, भोजन हो नि त, स्याल्से भनेको भोजन हो है। अनि त्यस पछाडि चाहिँ अन्तिममा चाहिँ के हो, बाजा गाजा राख्छ नि त, शङ्ख। अब पाहुना आइसकेपछि पाहुनालाई त खुसी बनाउनु पऱ्यो होइन, नृत्य देखाउनु पऱ्यो कि नाचगान गर्नु पऱ्यो कि गीत गाउनु पऱ्यो कि, हो त्यसै त्यो प्रथा चाहिँ अहिलेसम्म चलिआएर चाहिँ अहिले चाहिँ होइन हामीले पूजाहरू गर्दाखेरि घरमा होस् चाहे गुम्बामा होस्, त्यो के भन्छ अष्ट पुजा पानी भन्छ नि, अष्ट पुजा भन्छ त्यसलाई, अष्ट पुजा क्षमे थपेर चाहिँ आठवटा हुन्छ है। अष्ट पुजा भन्ने प्रथा त्यहाँबाट सुरु भएको हो। अब स्याल्सेको कुरा गर्दाखेरि टिबेटमा घटेको एउटा सत्य घटना छ कि, तपाईँहरूलाई जो थाहा छ नि, लासाको जो, लासाको जो चाहिँ, लासाको जो मूर्ति थाहा छ, देख्छ नि हामीले फोटोतिर होइन, त्यो जो चाहिँ एकदम पवित्र हो अरे कि। त्यो जो बनाउने जजमान चाहिँ को हो भन्दाखेरि देवताको राजा इन्द्र हो अरे है। ए जजमान देवताको राजा इन्द्र भयो, बनाउने चाहिँ विश्वकर्मा हो अरे कि, विश्वकर्मा थाहा छ नि। अनि त्यसको राख्ने कसले गरेको हो भने बुद्ध स्वयंले गरेको रे। त्यसकारण भविष्यमा यो दर्शन गर्नु र म दर्शन गर्नुमा फरक छैन भनेछ नि त बुद्ध स्वयंले। त्यो चाहिँ नेपालबाट पठाएको रहेछ नि खास। भृकुटी चाहिँ सोङचेन गोम्पोको श्रीमतीको रूपमा बुहारी पठाएको बेलामा चाहिँ अनि मलाई टिबेटमा अब धर्म नभएको ठाउँ हो, मलाई चाहिँ एउटा आश्रयको रूपमा चाहिँ यो दिनुपर्छ भनेर बुवाले दाइजो दिएको रहेछ नि त। अहिले लासामा छ नि त। पहिला भेन कोम्पो भन्ने एउटा लाटा थियो अरे कि, भेन कोम्पो भन्ने। त्यो लाटा चाहिँ उसलाई त केही पनि थाहा छैन, मूर्तिको बारेमा पनि थाहा छैन, गुम्बाको बारेमा थाहा छैन, यस्तो घुम्दै घुम्दै लासातिर पुगेको रहेछ। अनि मान्छेहरू चाहिँ के गर्छ भन्दाखेरि भित्र पस्ने जुत्ता फेरि निस्केर आउने, पस्ने निस्केर आउने देखेछ नि, गुम्बामा पनि त्यस्तो हुन्छ नि त।
होइन अचम्म यो भित्र के चाहिँ रहेछ, मान्छेहरू कति जाँदो रहेछ कति निस्किँदो रहेछ। फेरि ऊ त एकदम गनाउने लुगा लगाएको छ अरे कि। अनि यसो भित्र गएको त यस्तो अब चढाएछ अरे कि, अर्घम पाद्यम पुष्पे दुबे आलु सबै चढाएछ अरे। अनि त्यहाँबाट मूर्ति हाँसिरहेको मूर्ति देखेर कि ओहो भनेर अचम्म लागेको छ नि त। ऊ त फेरि टाढाबाट आएको, फेरि एकदम भोक पनि लागिरहेको छ। अनि यसो मूर्तिमा हेरेर उसले साँच्चैको मूर्ति होइन, यो साँच्चैको मान्छे हो सोचेछ नि त, साँच्चैको एउटा लामा चाहिँ बसिरहेको रहेछ सोचेर कि। त्यसपछि उसले चाहिँ एउटा त्योपा गरेछ, एउटा स्तुति गरेछ, के अरे मर्मे लुङ्गी क्यो न जुमुलमुल खासे सेङ्गी साना जुमुलमुल धेन्डे लामा साङ्बो भनेछ नि त। त्यो भनेको अर्थ के हो भन्दा मर्मे लुङ्गी क्यो न जुमुलमुल भनेको चाहिँ के हो, तपाईँको त्यो छेमे दीप चाहिँ हावाले हलाउँदाखेरि पनि हाँसेरै बस्नुहुन्छ होइन, खानेकुरा अरूले खाँदाखेरि पनि हाँसेरै बस्नुहुन्छ, कस्तो राम्रो मान्छे हो तपाईँ भनेर कि। अनि उसले सोचेछ ओहो टिबेट त एकदम चिसो ठाउँ हो नि त। अनि उसले सोचेछ त्यो त्यहाँ राखेको स्याल चाहिँ तोर्मा चाहिँ ओ यसको चाहिँ खानेकुरा रहेछ, अनि त्यो छेमे चाहिँ उसको सब्जी रहेछ सोचेछ कि। अनि एकदम चलाक मान्छे रहेछ, सब्जी चाहिँ अब फेरि यतिकै राख्यो भने अब चिसो ठाउँमा चाहिँ आइस हुन्छ भनेर चाहिँ त्यो आइस हुन नदिनुको लागि चाहिँ एउटा आगो पनि बिच बत्ती पनि बिचमा आगो पनि बालेर राखेको छ, धेरै चलाक रहेछ भनेछ नि त। अनि त्यसपछि भनेर कि ठिक छ अब म टाढाबाट आएको पाहुना हो, एकदम भोको लागिरहेको छ, अनि तपाईँको यो खाउँ भनेर भनेर कि, एकदम भोको लागेको छ यो खाउँ भनेर कि। अनि मूर्ति त अझै हाँसेछ नि त। अनि हाँसेपछि त्यसपछि चाहिँ यस्तो भनेको उहाँलाई अघि भनेको डायलग मैले भने नि, मर्मे लुङ्गी क्यो न जुमुलमुल खासे स्याङ्गी साना जुमुलमुल धेन्टे लामा साङ्बो भनेर कि। तपाईँको दीप हावाले हलाउँदाखेरि पनि हाँसेर बस्नुहुन्छ, खानेकुरा अरूले खाँदा पनि हाँसेर बस्नुहुन्छ, कस्तो राम्रो लामा हो तपाईँ भनेछ। ठिक छ म खानुभन्दा अगाडि तपाईँलाई म रेस्पेक्ट गर्छु, म तिनचोटि परिक्रमा गर्छु भनेछ नि त। परिक्रमा भन्नु खास रेस्पेक्ट हो, कोरा ल्याइदिएको चाहिँ घुस्याप रे, कोरा किन गरेको भने कोरा भनेको एउटा श्रद्धाले गर्ने रेस्पेक्ट हो नि त, रेस्पेक्ट गरेको नि त। अब बुद्धको चैत्यहरू भयो, बुद्धको मूर्तिहरूलाई रेस्पेक्ट गरेको हो नि त। अनि त्यसपछि हाँसेर बसेपछि ओके भनेर, तर मेरो जुत्ता चाहिँ अलिकति तपाईँले हेरिदिनु पऱ्यो तिनचोटि गुब्लेसम्म भनेर चाहिँ एकदम गनाउने जुत्ता चाहिँ खोलेर मूर्तिको अगाडि राखेछ अरे कि, एकदम डुङ डुङ गनाउने, अब कति दिन ननुहाएको मान्छे होला नि त्यो लाटा। अनि त्यसपछि त कोरा गर्दै थियो, घुम्दै थियो अरे। त्यसपछि चाहिँ ठ्याक्कै कुहिएर आइपुग्छ पुजारी, अनि एकदम रिसाउनु भयो अरे कि को चाहिँ पाके हो यस्तो मूर्तिको अगाडि जोको अगाडि त्यस्तो गनाउने जुत्ता राख्ने होइन, अब यो मूर्तिलाई त ठुई साङ जति गरे पनि यो शुद्ध नहुने भयो भनेर पुरै रिसाएर जुत्ता टिपेर फाल्न लाग्दाखेरि मूर्तिले बोल्यो अरे कि साँच्चै गर्न आयो यो मूर्ति, यो जुत्ता फाल्नु हुँदैन तपाईँले भनेर कि, यो मलाई मेरो पाहुनाले एकछिन राख्न दिएको जुत्ता म फिर्ता गर्नुपर्छ भनेर कि। अनि त्यसपछि ठ्याक्कै कोरा गरेर आएछ अरे त्यहाँबाट चाहिँ, अनि त्यहाँबाट जुत्ता लिएर भनेछ अरे औ धन्यवाद, मेरो घरमा चाहिँ एउटा बुढी बाख्री छ, अलिकति पुरानो उवाहरू छ, म उवाको छ्याङ बनाउँछु अनि बाख्री चाहिँ काटेर मासु तयार गर्छु, तपाईँ पाहुनाको रूपमा आउनुपर्छ है भनेछ कि। अनि मूर्तिले पनि ओके भनेर कि। त्यहाँबाट ऊ चाहिँ घर फर्कियो अरे। अनि घर फर्किएर बुढीलाई के भन्यो भन्दाखेरि मैले लासाबाट एउटा मान्छे एउटा पाहुना बोलाएको छु, आउँछु भनेर पनि बाचा गरेको छ, त कहिले आइपुग्छ थाहा छैन, कहिले आइपुग्छ चाहिँ निश्चित छैन, तिमीले चाहिँ बाटो हेर है भनेर भनेर कि। अनि बुढी चाहिँ जहिले पनि इनारमा पानी लिन जाने अरे। अनि एक दिन इनारमा पानी लिन गएको त त्यो ठ्याक्कै त्यो मूर्तिको छाया चाहिँ इनारमा देखेछ अरे कि। अनि दौडेर आएछ अरे बुढाको ठाउँमा, ए बुढा ए बुढा तिम्रो पाहुना त इनारमा खसेछ भनेर कि। अनि त्यहाँबाट बुढा पनि दौडेर गएर कि साँच्चै इनारमा त देखेछ नि, अनि हाम फालेछ नि बुढो त, मेरो पाहुना खसेछ भनेर। अनि ल्याएर सँगै समातेर पनि अनि ल्याउँदाखेरि चाहिँ अनि घरको नजिक नजिक पुग्दाखेरि चाहिँ अनि म चाहिँ गृहस्थीको घरमा छिर्नु हुँदैन भनेर त्यो छेउमा एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामा विलिन भयो अरे कि त्यो मूर्ति। त्यसकारण अहिले लासा के भन्छ छु जो न दो जो भने अहिले पनि छ अरे नि त दर्शन गर्ने यो ठाउँ। ढुङ्गाको नाम पनि जो राखेको, पानी त्यो इनारको ठाउँको नाम पनि जो राखेको, त्यस्तो छ अरे कि, त्यस्तो घटना गरेको है। छु जो न दो जो भन्छ नि त,